आरतीले बाहिर बसिरहेका बाको लागि चिया लिएर आउँछिन् अनि बा चिया लिनुस् भन्दै दिन्छिन्। अनि बाले पनि चिया लिएपछि साँच्चै कान्छी आज त आमाहरू आउने कुरा भएको थियो, के भयो फोन खबर केही गरेका छन् त भनेर सोध्छन्। अनि आरतीले आउँदै हुनु होला नि भन्छिन्। अनि त्यसपछि तिमीले चिया खायौ त भनेर सोध्छन्। अनि आरतीले चाहिँ मैले खाएको छैन, हजुरले खानुस् न, म अहिले एकछिनमा खाउँला भन्दै आरती भित्र जान्छिन्। अनि बा चाहिँ अलि मुसुक्क मुस्कुराउँदै मनमा नै पहिला त यिनी साह्रै चोथाले थिइन् अरे, छुच्ची थिइन् अरे, तर जे होस् अहिले चाहिँ सुध्रिँदै गएकी छन्, साह्रै खुसी लाग्यो भनेर मुस्कुराउँछन्। अनि एकछिनपछि त आरतीले थालमा फलफुलहरू लिएर आउँछिन् अनि बा लिनुस् यो फलफुल पनि खानुस् भनेर दिन्छिन्। अनि बाले चाहिँ म भर्खर चिया खाँदैछु, भयो भयो म खान्न तिमी नै खाऊ भनेर भन्छन्। अनि त्यसपछि आरतीले होइन बा मैले किन खानु पर्यो र, हजुर बिरामी हुनुहुन्छ, नसक्ने हुनुहुन्छ, अब त हजुरको उमेर पनि भइसक्यो, म त सक्ने नै छु नि, त्यही पनि फेरि अरू छोराहरू आउँदाखेरि लिएर आइदिइहाल्नुहुन्छ नि, म त्यतिखेर खाउँला, अहिले हजुर खानु भन्छिन्। अनि त्यसपछि चाहिँ ल बुवा अब हजुर यो खाँदै गर्नु है, म त खाना बनाउन जान्छु, हजुरले च्याउको तरकारी मनपर्छ के रे भनेर सोध्छिन्। अनि बाले अँ भनिसकेपछि अहिले मुकेश आउँछ अनि मुकेशलाई लिन पठाउनु पर्ला, म गएँ है त भन्दै भित्र जान्छिन्। अनि बुहारीले यति राम्रो व्यवहार, यति राम्रो बोली वचन दिएपछि त बुढाबुढीलाई के चाहियो र, एकदमै खुसी हुन्छन्, बा मुस्कुराउँछन्। अब हिजोसम्म त्यति बिति खाउँला चाहिँ गरेर आँखा तर्ने बुहारीले यति राम्रो व्यवहार गरेपछि बिचरा बुढाबुढीलाई अरू के नै चाहियो र, न मिठो खाना दिनु पर्यो न राम्रो लाउन दिनु पर्यो, राम्रो व्यवहार र आफ्नो घरमा जे पाक्छ त्यही यसो तातो एक गाँस खाना दिएपछि बुढाबुढी त्यसै खुसी। अनि बा चाहिँ खुसी भएर बाहिर बसिरहेका थिए। आरती त भित्र गएर यताउति हेर्छिन् अनि फोन निकालेर त त्यो पल्ला घरे काकीलाई पो फोन गर्छिन्। अनि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ एकचोटि यता आउनु पर्यो कि, अहिले बा एक्लै हुनुहुन्छ, बा बाहिर बसिरहनु भएको छ, अहिले फेरि एकछिनमा सबैजना आइपुग्छन्, अहिले तपाईँ आएर मैले जे जे भनेको थिएँ त्यही त्यही भनिदिनु पर्यो कि, हाम्रो बालाई सम्झाइदिनु पर्यो भन्छिन्। अनि ती दिदीले पनि हुन्छ हुन्छ कान्छी ल म आइहालेँ है भन्छिन्। त्यति भनेर फोन राखेपछि त आरतीले परक्क आँखा मर्काउँछिन्। बालाई राम्रो व्यवहार गरेको त यो नाटक पो रहेछ हेर्नुहोस् त, आरती कहिल्यै पनि सुध्रिने भएनन्। कमसेकम आफूले राम्रो व्यवहार गरेपछि त आफूलाई पनि राम्रो व्यवहार गर्छन्, आफूलाई पनि माया गर्छन् भन्ने सोच्नुपर्छ नि। त्यसरी मान्छे लाई अब के के कुरा हो कुनि, ल मैले सिकाए अनुसारले भनिदिनु पर्यो भन्दै मान्छे बोलाएकी छन्। बा पनि चिया खाइसकेर केरा खान लागेका थिए। अनि ती अघि आरतीले फोन गरेकी दिदी त आतुरी आतुरी गर्दै आउँछिन्, दाइ नमस्कार भन्दै आइपुग्छिन्। अनि ती आरतीका ससुराले पनि नमस्कार भन्छन् र गाउँघरमा पनि के को नमस्कार गर्नु पर्यो र भनेका थिए। अनि तिनले चाहिँ अब गर्नु त पर्यो नि, आफूभन्दा ठुलो मान्छे, आफ्नो दाइ समानको मान्छे भन्छिन्। अनि त्यसपछि अनि आरतीका ससुराले पनि बस्नु बस्नु के कति कामले आयो भनेर सोध्छन्। अनि त्यसपछि अब के कति कामले भन्नु हो र दाइ भन्दै यताउति हेर्छिन्। अनि दाइ तपाईँका तिनवटा छोरा छन्, तिनवटा छोरा तिनवटा बुहारी छन्, तीमध्ये तपाईँको चाहिँ कसको बढी माया लाग्छ, तपाईँले चाहिँ कसलाई बढी रुचाउनुहुन्छ भनेर सोध्छिन्। अनि त्यसपछि बाले लौ कस्तो कुरा गर्नुभएको होला, मलाई त तिनैवटा छोराछोरी बराबरै त हुन् नि मेरा लागि, कुन चाहिँ घटी कुन चाहिँ बढी छन् र, अब जेठो माइलो कान्छो मलाई त तिनै बराबरी नै छन् भन्छन्। अनि बाले त्यति भनिसकेपछि ती दिदीले त होइन दाइ, तर पनि त अब को कमजोर छ, कसको जागिर छैन के छैन भनेर हजुरले यसो विचार गर्नु परेन र, त्यो कान्छोको जागिर पनि छैन, कमाइ पनि छैन, अब त्यसको जान सुत्केरी हुनेवाली छे, त्यसैलाई यसो विचार गर्नु परेन र भन्छिन्। अनि त्यसपछि त बाले पनि अब जागिरकै कुरा गर्ने हो भने त न शिवको छ न चन्द्रेको छ न मुकेशकै छ नि, सबैको एउटै त हो नि, सबैले दुःख सुख आफ्नो आफ्नो गरेर खाने हुन् के रे भन्छन्। अनि आरती पनि त्यहीँ बाहिर निक्लिएर ढोकाको आड लाएर हेरिरहेकी थिइन्। अनि बाले त्यसरी अब मेरो लागि सबै बराबर हुन् भन्दाखेरि चाहिँ आरतीको अनुहार अँधेरो भएको थियो। अनि तिनले चाहिँ तर पनि दाइ त्यो कान्छोलाई चाहिँ तपाईँले अलिकति चेप्नु पऱ्यो, हेर्नुहोस् त बुहारीको हालत यस्तो छ, अब भोलि यिनीहरूको बच्चा होला अरे, न कमाइ छ न केही छ, तपाईँले यसो विचार गर्नु पऱ्यो कि भन्छन्। अनि बाले चाहिँ अनि हाँस्दै अब बहिनीले आफ्नो मनको कुरा त राख्नु भयो के अरे, तर पनि मेरा लागि सबै छोराहरू बराबरै हुन्, मैले कुनै पनि छोरालाई भेदभाव गर्दिनँ भन्छन्। अनि त्यसरी बाले भन्दाखेरि त तर पनि दाइ अलिकति तपाईँले कान्छा कान्छीलाई चेप्नु पर्यो कि विचार गर्नु पर्यो। अनि तिनले चाहिँ तर पनि दाइ तपाईँलाई यो बुहारीको माया लाग्दैन र भनेकी थिइन्। अनि आरतीका ससुराले त किन नलाग्नु नि, मलाई त यो बुहारीको पनि असाध्यै माया लाग्छ, जेठी माइली सबैको माया लाग्छ नि, मेरा लागि त सबै बराबर हुन् भन्दाखेरि त अब भोलि बिहान यिनीहरूको बच्चो जन्मिएला अरे के गर्ला कसो गर्ला यसो तपाईँहरूले त विचार गर्नुपर्छ कि दाइ भन्छिन्। अनि त्यसपछि बाले पनि अब नयाँ आउने पाहुनालाई त हामी सबैजना मिलेर दुःख सुख जे जस्तो भए पनि खुसी भएर स्वागत गर्ने हो नि त, सबै मिलेर त्यो बच्चालाई त हामीले स्याहारिहाल्छौँ नि भन्छन्। अनि बाले अब त्यसरी धेरै बेरसम्म अब सबै बराबर हुन् बराबर हुन् भनेपछि अब ती छिमेकीले धेरै कुरा गरिरहन नि मिलेन नि त। अनि तैपनि दाइ भन्छिन् अनि हिही गरेर हाँसिन् र ल कान्छी अब मैले बालाई सम्झाइदिएकै छु के अरे, अब बाले के बुझ्नुभयो कति बुझ्नुभयो तिमीहरूको घरको कुरा मैले धेरै भनिरहन नि मिल्दैन, ल म गएँ है त कान्छी भन्दै त्यहाँबाट जान्छिन्। अनि त्यसपछि त आरती अलि निराश हुन्छिन् र बा मैले यो कुरा तपाईँलाई भन्न बाध्यै भएँ, यो घरमा सबैको राम्रो छ, कमजोर भनेको त हामी नै हो। मैले आमालाई अलि पहिला पनि भनेको थिएँ तर आमाले केही पनि वास्ता गर्नुहुन्न, त्यही भएर अहिले चाहिँ तपाईँलाई भनेको, अहिले फेरि एकछिनमा सबैजना आउँछन्, भन्न नमिल्ला, अलिकति विचार गरिदिनु है बा भन्दै आरती भित्र जान्छिन्। अनि त्यसपछि त बा अचम्म मान्छन्। अनि बाले त त्यो अघि आरतीले थालमा ल्याइदिएको फलफुलहरू थियो नि, केरा उठाउँछन् अनि स्याउ उठाउँछन् र अचम्म मान्दै हेर्छन् अनि मुस्कुराउँछन् र फेरि त्यहीँ थालमा राखिदिन्छन्। बुहारीले त्यति विधि माया देखाई फलफुल खाना दिई ख्यालवास्ता गरी भनेको त उसलाई उता आफ्नो चिन्ता रहेछ, आफ्नो परिवारको चिन्ता रहेछ, त्यही भएर पो यति विधि गरेकी रहेछन् त। अझ बा अलिकति ख्याल गरिदिनु पर्यो, तपाईँहरूले चेपिदिनु पर्यो भनेकी छन्। अब कति चेप्नेहरू बा आमाले पनि, तिनवटा छोराहरू हाम्रो लागि तिनटै बराबर हुन्, सबैलाई बराबरै भाग लाएर दिने हो, आफ्नो आफ्नो दुःख सुख आफ्नो आफ्नो गरेर खाने हो भनिरहेका छन् बाबुआमाले। अब यदि तिमीहरू मिलेर बस्न चाहन्छ भने नि मिलिय, नत्र अलग अलग बस्न चाहन्छ भने नि अलग अलग बस भनेका छन्। अब त्यति हुँदा पनि आरती चाहिँ कान्छा नै कमजोर छन्, हामीलाई नै चेप्न पर्छ भनेर हेर्नुहोस् त। अनि यता फेरि चापा गाउँमा चन्द्रे पनि झोला बोकेर बाहिर निस्किएका थिए त्यो घरबाट, अनि मुकेश पनि त्यहीँ थिए। अनि चन्द्रले चाहिँ मैले लिएर आइहाल्थेँ नि त, उहाँ गएको मान्छे पनि किन फर्किएको भन्दै थिए। भित्रबाट मुनाले आमालाई बाहिर निकाल्छिन्। अनि त्यसपछि चाबी साबी लाएकी थिइन्। अनि चन्द्रले चाहिँ ल अब चाबी साबी लाएर जान लागि छ के अरे, घरबेटीहरू पनि कता गएछन्, गयौँ भन्न पर्ने भन्दै थिए। मुकेशले चाहिँ होइन होइन अब फोन नम्बर होला, फोन सोन गरेर भनिदिउँला नि भन्छन्। आमाले चाहिँ यहाँबाट सिधै पुणे जानु पाएको भए हुन्थ्यो भन्दै थिइन्। अनि कान्छाले चाहिँ होइन एकचोटि काल्चे पनि त जानु पर्यो नि, उता बुवा हुनुहुन्छ, कान्छी छ, बुवालाई नभेटेको पनि धेरै भइसक्यो, अनि उतै गएर सरसल्लाह गरौँला, त्यसपछि जाने नजाने के गर्ने निदो गरौँला नि त भन्दै आमालाई लिएर यसो उता जान्छन्। अनि आमाले अब चाबी लाएर हिँडिएको छ, भाडा बढेको बढै हुन्छ भन्छन्। अनि त्यसपछि चन्द्रले अब तैँले उता गाउँतिरको काम के के गरिस् कुनी, तर यहाँ बसेर काम गर्न चाहिँ सजिलो होला जस्तो छ भन्छन्। अनि चन्द्रले चाहिँ अब उताको काम त छोडेको जस्तै भने पनि भइहाल्यो आमा, अब जागिर खोज्नलाई चाहिँ यतै आएर बस्न पर्ला अनि खोज्न पर्ला नि त भन्छन् र आमालाई उतै काल्चेतिर लिएर जान्छन्। अनि उहाँ काल्चेको मोटर बाटोमा पनि पुगिसक्छन् र त्यहाँबाट झरेर बिस्तारै बिस्तारै आमालाई लिएर जान्छन्। मुना, चन्द्रे, मुकेश तिनैजना भएर आमालाई बिस्तारै लिएर जाँदै थिए। यता मुनाकी आमाले चाहिँ बाख्रालाई स्याउला स्याउला यताउति मिलाउँदै थिइन् अनि पाठापाठीलाई आइज आइज भन्दै बोलाउँदै थिइन्। पाठापाठी यता बाटोतिर निस्किन्छन् अनि यसो हेर्दाखेरि त उताबाट मुनाको परिवार आएको देखेर आमा त भित्र जान्छन्। अनि त्यसपछि त सबैजना त्यहीँ घरनिर आएका थिए। मुना चाहिँ यसरी कोल्टी कोल्टी हेर्दै थिइन्। अनि आमाले साँच्चै मुना तिम्रो बाह्र भाइ यता आउनुभयो कि उतै पुणेतिर हुनुहुन्छ भनेर सोध्छिन्। अनि मुनाले चाहिँ बाह्र सन्देश त उतै हुनुहुन्छ के रे, आमा त घरै हुनुपर्ने भन्दै हेरेकी थिइन्। अनि आमाले अस्ति तिमीहरू आउँदाखेरि आमासँग भेटघाट गर्यौ कि गरेनौ भनेर सोध्छिन्। अनि त्यसपछि मुनाले अस्ति पनि हामी आउँदाखेरि आमा हुनुहुन्थेन, अब आज पनि हुनुहुँदो रहेनछ भनेर यताउति हेर्दै थिइन्। अनि त्यसपछि आमाले अस्ति पनि भेटघाट नगरेको भए अहिले खाली हात चाहिँ भेटघाट नगराऊ है, जे भए पनि चालचलन मान्नुपर्छ, यसो कोसेली सोसेली लिएर आएर अनि आमालाई बोलाउन आउला त ल हिँड जाउँ घरतिर भन्छन्। अनि सबैजना उतै घरतिरै लाग्छन्। अनि मुनाहरू अलि तल पुगेका थिए। मुनाकी आमा त बाहिर निस्केर हेर न पहिलोचोटि बिहे गरेर गाउँमा आएकी छोरी बोलाउँछ कि भन्ने आश गरेको एकचोटि पनि आमा पनि नभनिकन गई है भन्छन् र हुन त आफ्नो छोरी भए पो बोलाउँथे, सौतेनी छोरी न परी भन्दै आँखा मर्काउँछिन्। यता बा फेरि बाहिर पिँढीमा बसेका थिए। बस्दा बस्दै अचानक खोकी लाग्छ। भित्रबाट आरतीले गिलासमा पानी लिएर आउँछिन् अनि बा पानी लिनुहोस् भन्दै दिन्छन् र आफू पनि सकि नसकी त्यहाँ बस्छिन्। अनि बाले पनि बिस्तारै पानी खाँदै थिए। अनि बा त एकचोटि स्वास्थ्य चौकी जान पाए हुन्थ्यो, जचाउन पाए हुन्थ्यो, तपाईँलाई त एकदमै खोकी लाग्यो भनेकी थिइन्। अनि बाले चाहिँ भयो भयो के जानु हो र, बुढेसकालको खोकी सन्चो होला नि भन्छन्। अनि उनले चाहिँ खोक्न त खोकी नै रहेका थिए। अनि अझ जचाए पनि खासै के फरक पर्ला र कान्छी भन्दै थिए, बाले खोक्दै थिए। अनि आरतीले चाहिँ जे भए पनि एकचोटि गएर देखाउन पाए त औषधि दिन्थ्यो, अलि निको हुन्थ्यो होला नि भन्दै थिइन्। ठ्याक्कै सबैजना आइपुग्छन्। अनि सबैजना आएको देख्दाखेरि बा पनि एकदमै खुसी हुन्छन्, कान्छी पनि खुसी भएकी थिइन्। अनि त्यसपछि त मुना आएर बालाई ढोक्छिन्, चन्द्रले ढोक्छन्, मुकेशले ढोक्छन्, कान्छीले पनि सासूलाई ढोक्छिन्। अनि त्यसपछि त चन्द्रका बा र आमाको त हेराहेर हुन थाल्छ। बा एकदमै खुसी थिए, मुसुक्क मुस्कुराएर हेरिरहेका थिए। तर आमा भने हेर्दा हेर्दै आँखाबाट आँसुका धाराहरू खसाल्न थाल्छिन्। दुईजना मध्ये कोही पनि बोल्न सक्दैनन्। दुइटै एकदमै के के सोचेर हो कुन्नी आँखाभरि आँसु बनाएका थिए बाले पनि, अनि आमाले चाहिँ आँसु खसाल्दै थिइन्। आखिरी चन्द्रेको बा र आमाको चाहिँ सम्बन्ध के रहेछ त नि उनीहरू सँगै बस्न खोजिरहेकै थिएनन्। कहिले बा कता कहिले कता कहिले कता गरिरहेका थिए। अहिले चाहिँ आमालाई त्यही काल्चेमै लिएर आए। यसरी बा र आमाको भेट हुँदाखेरि पनि बा आमा चाहिँ केही नबोलिकन आँखाबाट आँसु खसाल्दै थिए। यता फेरि तुलसा निराश भएर बसिरहेकी थिइन्। अनि त्यसपछि त शिवले तुलसालाई के भयो, अनुहार किन मलिन भनेर सोधेका थिए। अनि तुलसाले बा काल्चे हुनुहुन्छ अरे, अनि आमाहरू पनि उतै जानुभयो अरे भन्छन्। त्यसपछि शिव केही पनि बोल्दैनन्। अनि तुलसाले सुन्नुभयो त तपाईँले भनेकी थिइन्। अनि शिवले अँ सुने भन्छन्। अनि त्यसपछि त अनि जानु पर्दैन त बा आमालाई भेट्न भनेकी थिइन्। अनि शिवले त कसरी जाने, यहाँ यत्रो वस्तुभाउहरू छन्, वस्तुभाउलाई भोकै छोडेर जाने त भनेका थिए। अनि तुलसाले बा आमा भन्दा ठुलो वस्तुभाउ हो र भन्छन्। अनि त्यसपछि त शिवले त्यसो भनेर कहाँ हुन्छ र, कि वस्तुभाउ नल्याउनु पर्ने थियो, अनि ल्याइसकेपछि स्याहार सुसार गर्न छोडेर भोक भोकै अनि उहाँ जानु मिल्छ त भन्छन्। अनि अझ शिवले त अब आमा त्यस्तो बिरामी हुनुहुन्थ्यो, आमालाई हस्पिटलबाट उता लिएर गए, अब बा पनि त्यतै जानुहुन्छ भन्ने मलाई के थाहा त नि भन्छन्। अनि यता फेरि मुनाकी आमा रिसाउँदै तिमीहरूलाई त कहाँ थाहा हुन्छ त नि, यहाँ पनि घर छ, घर आउनुपर्छ भन्ने थाहा छैन भन्दै सन्देशलाई फोनमा हकारेकी रहेछिन्। अनि के हो, घर आउने विचार छैन कि क्या हो, सोध त तेरो बाउलाई भनेर कराएकी थिइन्। अनि सन्देशले आउनु त आउने होला के रे आमा, तर यता पनि बाले व्यवस्थित गरिसक्नु भएको छ भन्छन्। अनि त्यसपछि त तेरो बाले त्यहाँ मात्रै होइन चितवनमा पनि व्यवस्थितै गरेका थिए त्यो मुनाकी आमाको लागि। अनि अहिले त्यहाँ चाहिँ कसलाई राख्नको लागि सबै व्यवस्था मिलाएका रहेछन् त, सोध तेरो बाउलाई एक फेर भनेर कराएकी थिइन्। अनि सन्देशले ल ल आमा म पछि फोन गर्छु भनेका थिए। अनि आमाले त थर्काउँदै अनि ओइ ठेउके फोन नराख है, सुन एकचोटि गएर तेरो बाउलाई सोध यहाँ आउने हो कि होइन भनेर कराउँछिन्। अनि सन्देशले नि के भन्नु र हस् भनेर फोन राखिदिन्छन्। अनि फोन राखेपछि यस्तै ताल हो भने त बुढेसकालमा म एक्लै पर्छु कि क्या हो, किन मसँग कोही पनि बस्न रुचाउँदैनन् त भन्छन्। अब तिनको व्यवहारै त्यस्तै छ, कसैलाई देख्न रुचाउँदैनन्, सम्पत्तिको लागि सबैलाई आफ्नो बनाउन खोज्छिन्, अनि सम्पत्ति नभएपछि कोही मेरा आफ्ना होइनन् भने जस्तो गर्छिन्, अनि किन को बस्न रुचाउँथे र। अनि यता फेरि चन्द्रेका बा आमा पिँढीमा बसेका थिए। अनि आमाले चाहिँ ए मुकेश यता आइज त भन्छिन्, चन्द्रलाई बोलाउँछिन्। अनि मुना र आरती पनि त्यही थिए। अनि त्यसपछि त किन हो र आमा भन्दै चन्द्र र मुकेशले सोधेका थिए। अब सबैजना यता आइयो, उहाँ पुणेमा त्यस्तो व्यवस्थित बनाइएको छ, वस्तुभाउहरू अँधिया भए पनि जम्मा पारिएको छ, खेतीपाती यता त्यता छ, उता शिवको बुढाबुढीलाई एकछिन फुर्सद छैन। अब बा पनि यता आउनुभयो, मलाई पनि तिमीहरूले यता ल्याउँछौ भन्ने थाहा भएन, अब सबैजना मिलेर गरौँला भनेर उता त्यति व्यवस्थित गरेको, अब म यसरी बिरामी भएँ, बिरामी होला भन्ने के थाहा थियो र। त्यही भएर अब सबैजना उतै गएर मिलेर गर्ने हो कि सबैजना उतै जाने हो कि के भन्छौ तिमीहरू भनेर सोधेकी थिइन् आमाले। अनि बाले त सबैजना सँगै एकै ठाउँमा मिलेर कसरी बस्न सकिएला र, 2 दिन त राम्रो होला अरे, 3 दिनबाट फेरि त्यही हो पारा, बरु कोही यता कोही उता गरेर मिलेर बस्ने हो कि भन्छन्। अनि बाले त्यसो भनेपछि चन्द्रले त्यसरी कोही कता कोही कता गरेर बस्न भन्दा त सबैजना एकै ठाउँमा मिलेर बस्न पाए राम्रो हुन्थ्यो नि भन्छन्। चन्द्र र मुनाले चाहिँ सधैँ आफ्नो परिवारहरू एक हुन्, एकै ठाउँमा बस्न पाइयोस्, दुःख सुख साटासाट गर्न पाइयोस् भन्ने चाहिरहेका छन्। पहिला पनि चन्द्रले आफ्नो परिवारलाई मिलाउनलाई धेरै कोसिस गरेका थिए, तर कहिले को बटारिने कहिले को बटारिने गरेर यिनीहरूको परिवार आजसम्म पनि एकजुट हुन सकेकै छैन। अब छोरा बुहारीहरू मिल्यो भने बा एकातिर हिँडिदिने, अनि बा घर आए भने फेरि कहिले कान्छी बुहारी बटारिने कहिले शिव बटारिने, यस्तै यस्तै त भइरहेको थियो नि। अनि बाले चाहिँ अब सबैजना एकै ठाउँमा बस्न पाए त राम्रो त हो नि, तर अब सम्भवै हुँदैन नि, एक दिन होइन 2 दिन होइन 3 दिनपछि फेरि त्यस्तै हो भन्छन्। चन्द्रले बल्ल बल्ल आमालाई हस्पिटलबाट घर लिएर आएका छन्। अनि बा पनि यतै काल्चे छन्, त्यही भएर आमालाई पनि यतै ल्याएका थिए। अहिले चाहिँ आमाले के गर्ने त, सबैजना पुणेतिरै गएर मिलेर बस्न पाए हुन्थ्यो भन्ने कुरा राख्दाखेरि बाले चाहिँ सबैजना मिलेर बस्नु सम्भवै हुँदैन, एक दिन होइन 2 दिन होइन 3 दिनबाट त्यस्तै हुन्छ, बरु कोही कता कोही कता गरेर मिलेर बस्न पाए हुन्थ्यो भनेका छन्। आखिर किन चन्द्रेका बुवा आफ्नो परिवारसँग बस्न चाहेकै छैनन् त? केही गम्भीर कुरा छ कि क्या हो? अनि फेरि त्यो कुरा किन लुकाइरहेका छन्? चन्द्रेकी आमालाई आखिर के रोग लागेको थियो त? किन यसरी बा आमा दुइटैले आफ्नो छोरा बुहारीहरूबाट रोग लुकाइरहेका छन्? के लाग्छ तपाईँहरूलाई, यसरी बा र आमाले आफूहरूको सम्बन्धबारे सबै परिवारलाई किन लुकाइरहेका होलान् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।